त संसारभर मानिसहरूले प्रयोग गर्ने तीन प्रकारको प्रशंसा छ। तीन प्रकारको प्रशंसा। त त्यो तीन प्रकारको प्रशंसालाई छोटकरीमा बुझौँ अनि त्यसलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ त्यसबारेमा पनि जानौँ है। यो प्रशंसाको कुरा गर्नुभन्दा अगाडि एउटा सानो कुरा मैले यहाँ थप जोड्नुपर्छ। त्यो भनेको यो संसारमा जति पनि मानिसहरू छन् ती सबै मानिसहरूले कुनै पनि कुराहरू ग्रहण गर्ने अथवा सिक्ने तरिका पनि तीन प्रकारकै छ। यो संसारमा जति पनि मानिसहरू छन्, जति पनि विद्यार्थीहरू छन्, उनीहरूले सिक्ने तीन तरिका छ। त्यो तीन तरिकामा के हो भने एउटा सुनेर, आवाज मार्फत सुनेर उनीहरूले सिक्छन्। कोही बच्चाहरू, कोही विद्यार्थीहरू, कोही मानिसहरू सुनेर मजाले सिक्छन्, मजा लाग्छ है, सुन्न मजा लाग्छ। अनि कोही चाहिँ देखेर, भनेको भिजुअल दृश्य, चित्रहरू देखाइदियो भने राम्रोसँग कुरा बुझ्छन्। चित्रहरू हेर्दै पढ्नु, चित्रहरू हेर्दै कुराहरू बुझ्नलाई उसलाई सहज बन्छ। त कोही चाहिँ आफूले सहभागी हुनुपर्छ, गर्नुपर्छ है। त्यस कारणले सुनेर, हेरेर, गरेर, यो तीन प्रकारले चाहिँ मानिसहरूले केही कुराहरू ग्रहण गर्छन्। त्यसकारणले सम्बन्धलाई सुमधुर बनाउनको लागि प्रशंसा पनि त्यही तीन प्रकारकै छ। त त्यो तीन प्रकारको प्रशंसाको नाम हो अडिटरी अथवा आवाज मार्फत, शब्द मार्फत गरिने प्रशंसा, अडिटरी एप्रिसिएसन। अनि अर्को भिजुअल एप्रिसिएसन अथवा दृश्यात्मक, दृश्य कुनै वस्तुहरू देखाएर दृश्य मार्फत गरिने प्रशंसा। अनि अर्को काइनेस्थेटिक भन्छ, जसलाई क्रियात्मक प्रशंसा अथवा कुनै क्रियाहरू केही गराएर, केही अनुभव गराएर गरिने प्रशंसा। त्यसकारणले तपाईँ हामीले पनि हाम्रो सम्बन्धमा चाहे त्यो घर होस्, छिमेकी होस् अथवा अफिस हो, यो सबैतिर यो तीन प्रकारको प्रशंसा गर्नुपर्छ। त्यो तीन प्रकारको प्रशंसामा कुन चाहिँ गर्ने त पहिला भन्दाखेरि सामुन्यको मान्छे कस्तो प्रकारको मान्छे हो भनेर हामीले बुझ्नुपर्छ। जस्तो मैले घरको मेरो छोरालाई गर्दैछु, मेरो श्रीमतीलाई गर्दैछु भने मेरो श्रीमती चाहिँ सुनेर केही कुराहरू सिक्ने नेचरको हो कि, अथवा कुनै दृश्यहरू देखाउँदा खुसी हुने हो कि, अथवा कुनै